शिक्षा विधेयक पारित गर्न बोलाएको बैठकमा सहमति जुटेन। सहमति जुटाउन सरकारलाई संसदीय समितिको 5 दिने अल्टिमेटम। चलचित्र पत्रकार संघ कास्कीको 22औं वार्षिक उत्सव मनाइयो। पत्रकारिता, नेतृत्व र भविष्यको विषयमा गम्भीर छलफल। सरकारबाट बाहिरियो नागरिक उन्मुक्ति। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। पोखरामा डेंगी रोकथामका लागि समुदाय स्तरमा सचेतना र अभिमुखीकरण कार्यक्रम आयोजना। संक्रमितले तुरन्त परीक्षण गरी आवश्यकता अनुसार उपचार सुरु गर्नुपर्ने। भन्सार शुल्कमा जापानले ट्रम्पसँग सजिलै सम्झौता नगर्ने। भारतमा अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सको एक्स खाता प्रतिबन्ध र बक्स पोखराको आयोजनामा खुल्ला फुटसल प्रतियोगिता 2082 हुने तयारी तीव्र। 21 स्वर्ण जित्दै दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल उपविजेता। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभा अन्तर्गत